दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब पनि यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामीलाई थाहा भइसकेको छ। अब भने यता हाम्रो सुकुमाया मितिनीज्यू आफ्नो मितिनीज्यू यानि कि हाम्रो भुन्टीको घर सम्हाल्नको लागि र बिग्रेको घरलाई कसरी हुन्छ अब सपार्नको लागि हाम्रो सुकुमाया मितिनीज्यू यता हाम्रो भुन्टीको घरतर्फ आउनुभएको छ। जब चाहिँ यता सम्पूर्ण क्रियाकलापहरू चाहिँ भुन्टीले यस्तो गर्न सक्छ र किन यसले डिभोर्स मागेको छ र किन यसले आधा सम्पत्ति मागेको छ, यसको व्यवहार त कस्तो धेरै नै परिवर्तन भएछ भनेर जति पनि उनीहरूको व्यवहार देखेर चकित भएका थिए ती सम्पूर्ण जना घरका सदस्यहरू भन्नुहुन्छ। अन्तत साथीहरू, त्यो व्यक्ति कोही नभएर हाम्रो सुकुमाया मितिनीज्यू नै हुनुहुन्छ। साथीहरू, जब चाहिँ यता हाम्रो सुकुमाया मितिनीज्यू यता सहरतर्फ प्रस्थान गर्नुभएको थियो, त्यो बेलामा यता मितिनीज्यू र मितिनीहरूको दुवैजनाको एकै ठाउँमा चाहिँ भेट हुन्छ, जसमा चाहिँ यता जुन चाहिँ हाम्रो भुन्टीले पहिला काम गर्ने साउनीको यता आमासँग हाम्रो भुन्टी आएको हुन्छन् र उताबाट हाम्रो सुकुमाया मितिनीज्यू आएको हुन्छन् र यता दुवैजनाको वार्तालाप हुन्छ। र के गर्न आउनुभएको मितिनीज्यू भन्दाखेरि उनले भनेको हुन्छन्, आफ्नो घरको कुरा पनि बाहिरबाट सुन्नुपर्छ मैले। मितिनीज्यू, तपाईँले यस्तो समस्याहरू झेलेर बस्नुभएको रहेछ, यसरी अन्याय र अत्याचारमा बस्नुभएको रहेछ, तपाईँले मलाई किन नै पहिले नै भन्नु भएन? मैले तपाईँलाई पहिले नै भनेको थिएँ कि त्यो मान्छेलाई डिभोर्स दिनु भनेर, तर तपाईँ त हामीले भनेको कसैले भनेको पनि नमान्ने, किन यस्तो विधि अटेर हुनुहुन्छ? यदि तपाईँले त्यो केटालाई छोड्न सक्नुहुन्न भने हामी दुईजना मित मितिनीको सम्बन्ध चाहिँ आजबाट चाहिँ टुक्रिन्छ भनेर जब चाहिँ उनले यो शर्त राखिन्छ नि, तब यता हाम्रो भुन्टीले पनि यो कुरालाई चाहिँ सहजै रूपमा अस्वीकार गरेकी छिन् र हुन्छ त नि, त्यसो भए मेरो मितिनीज्यू जब चाहिँ मलाई सुख र दुःखमा साथ सपोर्ट दिनु उहाँ नै हुनुहुन्छ, त्यस्तो मान्छेले चाहिँ मेरो जीवनमा साथ छोड्नु भनेको यो चाहिँ मेरो लागि मूर्खता हुनेछ। यसै कारणले अब पनि बरु मैले मेरो श्रीमानलाई छोड्छु र मितिनीज्यूसँगको सम्बन्धलाई चाहिँ पुरा बनाउँछु। अनि उनले यो पनि भनेको छिन् कि मैले जति पनि डिभोर्सबाट चाहिँ जति पनि सम्पत्तिहरू चाहिँ मेरो नाममा आउनुपर्ने सम्पत्ति हो, त्यो सम्पत्ति म कुनै पनि सम्पत्ति लिने छैन भन्ने उनी विपक्षमा छिन् भने यता पक्षमा चाहिँ हाम्रो सुकुमाया मितिनीज्यूले कहाँ त्यसो भन्नुहुन्छ, तपाईँलाई आफ्नो हिस्सा जति पनि पाउनुपर्ने त्यो पैसा त तपाईँले लिनुपर्छ, त्यो पैसा त तपाईँले लिनुपर्छ। अनि त्यो मान्छेलाई त्यसरी त तपाईँले छोड्ने होइन, बरु त्यो पैसा तपाईँलाई चलाउन मन लाग्दैन भने माइती पक्षलाई दिनुहोस् या त कुनै आश्रमहरूमा लगाइदिनुहोस्, जसमा चाहिँ तपाईँलाई पनि पुण्य लाभ हुनेछ भनेर उनले चाहिँ यो कुरालाई चाहिँ राखेको हुन्छ। जसमा चाहिँ हाम्रो यता भोटीले चाहिँ भयो भयो त्यस्तो पैसा त मलाई खाएर के गर्नु, बरु म उहाँको नाममा केही पनि लिँदिनँ, बरु म तपाईँले भने जस्तै एउटा ल्याप्चे चाहिँ लगाइदिन्छु, तर मैले उहाँबाट पाउने जति पनि सम्पत्तिहरू छ म उहाँसँग लड्न सक्दिनँ, मलाई त्यो सम्पत्तिको पनि आवश्यकता परेको छैन। जब चाहिँ मान्छे नै मेरो साथमा नभएपछि मलाई त्यो सम्पत्तिको के मतलब के वास्ता भनेर उनले त्यो कुरालाई चाहिँ बेवास्ता गरेकी छिन्। अन्तमा साथीहरू उनले हुन्छ भनेको छिन्, जसमा चाहिँ दुईजनाको कपडा चाहिँ फेरबदल हुन्छ। भुन्टीले यता सुकुमायाको कपडा लगाएको हुन्छ भने सुकुमायाले भुन्टी मितिनीज्यूको कपडा।